नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाज युट्युब च्यानलमा। दर्शकवृन्द, नागरिक आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सत्य, तथ्य र निष्पक्ष खबरसहित हामी सदैव तपाईहरुसँग जोडिनेछौँ। भद्रपुर भन्सारले अधिग्रहण गरेको जग्गाका धनीहरू आन्दोलनमा उत्रिएका छन्। भद्रपुर भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेको 15 महिना बितिसके पनि प्रभावितहरूले मुआब्जा नपाएको भन्दै सङ्घर्ष समिति गठन गरी न्यायका लागि आन्दोलनमा उत्रिएका छन्। लगभग 9 बिघा क्षेत्रफलमा फैलिएको सो जग्गामा 30 परिवार बसोबास गरिरहेका छन्। 106 कित्ता नम्बरी जग्गा रोक्का राखेर सरकारले अघोषित सुकुम्बासी बनाएको भन्दै स्थानीय सङ्घर्ष समिति गठन गरेर न्यायको लडाईँमा उत्रिएका छन्। भन्सार कार्यालयले कार्यालय प्रयोजनका लागि सो स्थानको जग्गा अधिग्रहण गर्ने भनी 2077 साउन 27 गते राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गरेको थियो। भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुरमा जग्गा रोक्का पनि आदेश गरिएको थियो। जग्गा रोक्का राखेको 1.5 वर्ष बितिसक्दा समेत जग्गा धनीहरूले समयमा मुआब्जा नपाएपछि भद्रपुर नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष बन्धु कार्कीको संयोजकत्वमा सङ्घर्ष समिति गठन गरेर आन्दोलन सुरु गरिएको थियो। भद्रपुर भन्सार उत्तरपट्टि रहेको पीडितहरूको जग्गामा भेला भएर स्थानीय राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, पीडित, जग्गा धनी र सरोकारवाला पक्षको सर्वपक्षीय भेलाले सङ्घर्ष समितिको सदस्य सचिवमा बुद्धिमान लिम्बू माओवादी केन्द्र र सदस्यहरूमा गणेश प्रसाद अधिकारी एमाले, देवकुमार घिमिरे राप्रपा, सीतादेवी नेउपाने माओवादी केन्द्र, हरि बस्नेत नेपाली काङ्ग्रेस रहने गरी समिति निर्माण गरेका छन्। त्यस्तै पीडितका तर्फबाट सदस्यहरूमा निर्मला पाठक, तुलाराम हलुवाई, सृजना पाण्डे, राजेन्द्र सिंह राजपूत, रमेश झा, अनिल सहनी, आशा पण्डित लगायत रहेका छन्। गठित सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्दै सरकारको ढिला सुस्तीबाट अन्यायमा परेका भन्सार पीडितहरूलाई न्याय प्राप्त नभएसम्म विभिन्न चरणमा सङ्घर्ष गर्ने सामूहिक प्रतिबद्धता सार्वजनिक गरेका छन्। सङ्घर्ष समितिका संयोजक बन्धु कार्कीको अध्यक्षतामा सम्पन्न धारणा सार्वजनिक कार्यक्रममा नेपाली काङ्ग्रेस झापा क्षेत्र नम्बर 3 का सभापति गणेश पोखरेल, राप्रपाका नवराज पनेरू राजु र नेकपा माओवादी केन्द्रका भद्रपुर नगर अध्यक्ष शिवकुमार राज भण्डारीले मुआब्जा पीडितलाई न्याय दिलाउन ऐक्यबद्धता जनाउँदै छिटोभन्दा छिटो समस्या हल गर्न पहल गर्ने जनाएका छन्। भन्सारले लिने जग्गाको विषयमा पटक पटक पीडित जग्गा धनीहरूले छलफल, ज्ञापन पत्र, घेराउ लगायतका कार्यक्रम गरिसक्दा पनि हालसम्म सरकारी पक्षबाट मुआब्जा वितरण प्रक्रिया अघि नबढ्दा सर्वपक्षीय भेलाले सङ्घर्ष समिति गठन गर्नु परेको समितिका सदस्य सचिव बुद्धिमान लिम्बूले जानकारी दिनुभएको छ। भद्रपुर 5 स्थित सीमावर्ती मेची नदीमा पक्की पुल बनेपछि सरकारले 2075 भदौ 1 गतेदेखि भद्रपुर भन्सार कार्यालयको स्तर उन्नति गर्दै मूल भन्सारमा परिणत गरेको थियो। छोटी भन्सारका रूपमा रहेको भद्रपुर भन्सार मूल भन्सार कार्यालयमा परिणत भएपछि हाल रहेको जग्गाले कार्यालय सञ्चालन लगायतका संरचना अभाव हुने देखिएपछि भन्सार कार्यालयलाई उत्तरपट्टि रहेको स्थानीयको नम्बरी जग्गामा भवन बनाएर कार्यालय सार्न सरकारले 2076 वैशाख 17 गते जग्गा अधिग्रहण गर्न सक्ने अधिकार सहित निर्णय गरेको थियो। सरकारले गरेको निर्णयभन्दा झन्डै 15 महिनापछि तत्कालीन झापाका प्रमुख जिल्ला अधिकारी उदय राणा मगरले जग्गा अधिग्रहण मूल्याङ्कन उपसमिति गठन गरी प्रक्रिया अगाडि बढाएको थियो। उपसमितिले जग्गाको छनौट गरी स्थानीयको जम्मा 106वटा कितामा रहेको करिब 9 बिघा जग्गा अधिग्रहणका लागि प्रक्रिया अघि बढाएको थियो। त्यसपछि सूचना निकालेर मालपोतमा जग्गा रोक्का राखियो। सो जग्गामा 30 घर परिवार बसोबास गर्दै आइरहेका छन्। केही जग्गा खेती योग्य र केही जमिनमा घर रहेको छ। सो जग्गा अधिग्रहणका लागि सरकारले 2 वर्ष अघि नै 1 करोड बजेट छुट्याइसकेको थियो।
पछिल्लो समयमा भद्रपुर भन्सार कार्यालय प्रमुख विहीन भएपछि मुआब्जा समस्या अगाडि बढ्न सकेको छैन भने त्यहाँ बसोबास गर्ने नागरिकहरूले घर मर्मत सम्भार समेत गर्न पाएका छैनन्। भन्सारले तत्काल अधिग्रहण गरेर लैजाने तयारी गरेपछि कतिपयले अन्यत्र जग्गा खरिदका लागि बैना समेत गरिसकेकोले हाल सो जग्गाको व्यवहार नै अन्यलमा परेको एक पीडितले बताएका छन्। आफूहरूलाई भन्सारले घरना घाटको बनाएको बताउने उनीहरूप्रति संवेदनशील हुँदै सङ्घर्ष समितिका सदस्य सचिव बुद्धिमान लिम्बूले भन्सार कार्यालय स्थानीय नागरिकलाई कृत्रिम सुकुम्बासी बनाएको आरोप लगाउनु भएको छ।
समितिका सचिव बुद्धिमानजी, कार्यक्रमका सभापतिज्यू, नेकपा माओवादी केन्द्रका नगर अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, राप्रपाका वडा संयोजकज्यू, अरू सबै पीडित आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण युवा साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, धेरै कुरा आइसकेको छ। वास्तवमा यो विगत 5 वर्षदेखि भन्सारको विस्तार भइसकेपछि, बाटोको मुआब्जा दिएर बाटो क्लियरेन्स भइसकेपछि दोस्रो चरणमा भन्सारलाई आवश्यक पर्ने जग्गा करिब 10 बिघा जग्गा, यो भन्सारलाई ठुलो भन्सार भएपछि आवश्यकता पर्छ, जहाँ पनि आवश्यकता पर्छ, राज्यले सरकारले त्यसैलाई मध्यनजर गरेर यो ठाउँमा पनि आवश्यकता छ र यहाँको अधिग्रहण गर्न जरुरी छ भनेर सहकार्य गरेर जुन कार्य अगाडि बढायो, कार्य त समयमै अगाडि बढायो, तर यसलाई जुन चाँडोभन्दा चाँडो निकास दिनु पर्थ्यो, जनतालाई चाँडोभन्दा चाँडो मुआब्जा दिएर जुन अधिग्रहण गर्नुपर्थ्यो त्यो काममा अत्यन्तै ढिलाइ भयो। अब ढिलाइ कसरी भयो, म यहाँ केही साथीहरूले, केही पूर्ववक्ता एकजना साथीले संविधानलाई, राज्यलाई, संयन्त्रलाई, विभिन्न कुरालाई दोष लाएर जानुभयो
हेलो, म यहाँ प्रोग्राममा छु।
र हामीले आफैले आफैलाई मोमो पनि गर्नुपर्छ कि जस्तो लाग्दैछ।
के जाँदै गर्छौ?
हामी आफ्नो पार्टी, आफ्नो विचार, आफ्नो सिद्धान्तमा छौँ।
ल ल।
पार्टीको नेतृत्व गरेर त्यो पार्टीलाई स्थापित गरेर अगाडि बढ्ने प्रयत्नमा छौँ। र त्यसरी सरसर्ती हेर्दा अघि शिवराज भण्डारीले कुरा उठाउनु भयो, अलिकति समीक्षा पनि गर्न जरुरी छ कि है। बन्धुजीले अलिकति पीडा पनि पोख्नुभयो, हल्दार तहको संज्ञा दिएर पीडा पनि पोख्नुभयो। यसलाई हामीले समीक्षा गरेर पनि हेर्न जरुरी छ कि जस्तो लाग्यो। हामीले एकातिर संविधानलाई गाली गर्ने, एकातिर सरकारलाई मात्रै थोपर्ने, अनि हामी यहाँ जिम्मेवार भएका नेतृत्व तहमा बसेका मान्छेहरूले चाहिँ के गरिरहेका छौँ र कसले यहाँ जिम्मा पाएको छ, त्यसलाई अलिकति समीक्षा गर्नुपर्छ कि जस्तो लाग्छ। वडा तहमा बन्धुजीले नेतृत्व गर्नुभएको छ, आफैले आफैलाई अघि हल्दारको संज्ञा दिइसक्नुभयो। त्योभन्दा माथिल्लो निकाय नगरपालिका हो, जो स्थानीय सरकार हो, प्रमुख, यहाँको प्रमुख निकाय हो, त्यसको नेतृत्व कसले गर्दैछ, कुन पार्टीले गरिरहेको छ, कुन नेताहरूले गरिराख्नु भएको छ, त्यसलाई हामीले समीक्षा गर्ने कि नगर्ने? अनि आफू चाहिँ पन्सिएर अनि अरूलाई मात्रै दोष थोपर्ने कामतिर हामी लाग्नु हुँदैन भन्ने मलाई लाग्छ। सिङ्गो नेकपा एमाले यहाँको स्थानीय तहको नेतृत्व गरेको छ, प्रमुख हो प्रमुख सहित झन्डै 2/3 स्थानीय सरकारको नेतृत्व। स्थानीय सरकार अहिलेको संविधानले लड्तरो छैन, सारा चाहिँ तपाईँको चाहिँ अधिकार प्राप्त सम्पन्न स्थानीय सरकार छ। त्यस कारणले त्यसको जिम्मा त्यो पार्टीले, त्यो पार्टीका साथीहरूले लिने कि नलिने? प्रदेश सरकारको नेतृत्व कसले गरेको छ, त्यो पार्टीले लिने कि नलिने? यहाँको सिङ्गो केन्द्रसँग रिलेटेड विषय, केन्द्रीय सरकारलाई घचघच्याउने यो विषय भनेको केन्द्रीय सरकारसँग, केन्द्रसँग रिलेटेड विषय हो, सिङ्गो सिधा अर्थ मन्त्रालय के अरे चाहिँ क्याबिनेटसँग रिलेटेड विषय हो। त्यहाँ घचघच्याउने निकायको प्रतिनिधि सभाको सांसद को हुनुहुन्छ, कुन पार्टीको हुनुहुन्छ? राजेन्द्र लिङ्गदेन हुनुहुन्छ कि हुनुहुन्न? राप्रपा पार्टीको उहाँ नेता हो कि होइन? अहिले त अध्यक्ष हुनुभएको छ। यो कुरालाई हामीले समीक्षा गर्ने कि नगर्ने? त्यस कारणले यो कुरालाई हामी सबैले मोमो गर्नुपर्छ भन्ने लाग्छ। हो, हामी पनि यहाँ नेतृत्वमा होलाौँ, तर कुन तहको नेतृत्वमा छौँ, कुन हैसियतमा छौँ, त्यो अनुसारको हामी पनि मोमो गर्न तयार छौँ। तर जसले जिम्मा लिएर यहाँ चुनाव जितेर जानुभएको छ, उहाँहरूले के भूमिका खेल्नुभयो अहिलेसम्म, के के कुरा उठाउनु भयो? बन्धुजीको तहबाट त हामी एकचोटि दुईचोटि जति डेलिगेसन गयौँ हामी, मलाई पनि बोलाउनु भएको थियो। अघिल्लो सिटिएकै नेतृत्वमा बुद्धिमानजी हामी यहाँका सबै राजनीतिक दल गएका छौँ, उहाँको नेतृत्वमा, उहाँको तहबाट। त्यस कारणले यो कुरालाई हामीले बिर्सिनु हुँदैन। हामीले काम गर्दै जाँदा राजनीतिक फाइदालाई मात्रै हेर्ने र अरूलाई आरोप लगाउने मात्रैतिर जानु हुँदैन। आफैले पनि आफ्नो समीक्षा गर्न जरुरी छ। आफू यो संविधानलाई टेकेर जनप्रतिनिधि भएर जाने, अनि त्यहाँबाट सरकारले केही गरेन अथवा चाहिँ फलानले केही भनेन भन्न पाइन्छ?
पाइँदैन, पन्सिन पाइँदैन कि म जनप्रतिनिधि होइन यहाँको भन्नुपर्छ। यो कुरालाई हामीले समीक्षा गर्न जरुरी छ। मैले कुरा उठाएँ, अलिकति कुरा अघि उठेको हुनाले त्यतातिर हामी केन्द्रित भएर अगाडि बढौँ। तपाईँहरूको समस्या समाधान गर्नका निमित्त हामी सबै राजनीतिक दल, मेरो पार्टी नेपाली काङ्ग्रेस सहित हामी सबै राजनीतिक दल, हामी तपाईँहरूको समस्याको समाधान गर्न साथमा छौँ। तपाईँहरूलाई 5 वर्ष दुःख दिएको छ, के कति कारणले दुःख दियो 5 वर्ष, त्यसको पनि हामी समीक्षा गर्नुपर्छ भन्ने सम्बन्धित निकायमा कुरा उठाउँछौँ। तपाईँहरूले यो जे जति दुःख पाउनुभएको छ त्यसको पनि समीक्षा हुन जरुरी छ। यहाँ अहिले सरस्वती बुझ्दाखेरि त्यो 171 नम्बरको कितामा चाहिँ बाटो देखियो, त्यो बाटोको विषयले अलिकति अड्केको कुरा हामीले पायौँ। त्यो 171 नम्बर कितामा भएको बाटो कायम गर्न सकिन्छ भने चाँडोभन्दा चाँडो कायम गरेर जाउँ, आज त्यो निर्णय गरौँ। वडा सचिवले पहिले सिफारिस गर्नुभएको छ, त्यो कहाँ पुगेको छ त्यो खोजौँ, त्यहाँ अड्केको छ भन्ने कुरा आयो। अब त्यो 171 नम्बर किताबमा भएको बाटोलाई कायम गर्न सकिन्छ, कायम गर्न अवस्थामा छ, किनभने बाटो नै छ, त्यसलाई कायम गरौँ। किनभने मुआवजा पाउने विषय हो, बाटोको छेउमा चाहिँ गरिब जनताले अलिक बढी मुआवजा पाउँछन्, आफ्नै कर तिरेको पैसा हो, राज्यको पैसा हो, जनताले कम मुआवजा पाउनु हुँदैन। जे छ चलन चल्ती, भोलि यहाँबाट चाहिँ के अरे यहाँको साथीहरू, यहाँको आम जनताहरू भोलि यहाँबाट चाहिँ के अरे विस्थापित भएपछि उहाँहरू कचन कलमा गएर त घर बनाउनु हुन्न नि, यी परतिर किन्नुपर्छ उहाँहरूले, यी नजिकै किन्नुपर्छ। लाखौँ रुपियाँ चाहिँ धुर्को यहाँ नजिकै छ। त्यस कारणले भोलि मुआवजा दिँदाखेरि पनि तपाईँको के छ भने त्यो हिसाब किताबमा दिलाउनको लागि पनि हामी लाग्छौँ। हामी त्यसमा पनि तपाईँको के छ भने हामी प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँहरूले यहाँ चाहिँ भने यहाँ भोलि किन्दै गर्दाखेरि त्यहाँ किन्न सक्ने हैसियतमा तपाईँहरूले मुआवजा पाउनु पऱ्यो नि त, त्यसको निमित्त पनि हामीले पहल कदमी गर्न जरुरी छ। त्यसमा त्यतातिर पनि हामी संवेदनशील भएर लाग्नेछौँ। अघि शिवराज भण्डारीजीले कुरा उठाउनु भएको छ, अब यसको हामी ध्यान आकर्षण, अब जनप्रतिनिधि साथीहरूले के कति गर्नु त्यतातिर लाग्दैन। अब हामी राजनीतिक दलका साथीहरू लागेका छौँ, हामी सिङ्गो प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछौँ, सिङ्गो अर्थमन्त्रीको ध्यान आकर्षण गराउँछौँ यो विषयमा। यो प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्न चाहन्छु यहाँ, र तपाईँहरूको साथमा हामी रहनेछौँ र यसको निकास चाँडोभन्दा चाँडो दिने कुरामा हामी राजनीतिक दलका साथीहरू एकताबद्ध भएर जुन समिति बनेको छ बन्धुजीको नेतृत्वमा, यी साथीहरूसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँहरूलाई न्याय दिलाउने कुरामा हामी निरन्तर लागेर चाँडोभन्दा चाँडो यसको समस्या समाधानमा हामी जुट्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो भनाइ।
नागरिकको सम्पत्ति 1.5 वर्षदेखि न तपाईँको चाहिँ काहीँ धितो जमानी बस्न पाउँछ, 2 रुपियाँ पैसा ऋण लिन पाउँछन्, न घर बनाउन पाउँछन्, न बिजुली तान्न पाउँछन् मान्छेहरूले, त्यस्तो अवस्था छ। न बाटोमा एउटा त्यहाँ उ गर्न पाउँछ, न बिक्री गरेर काहीँ ऋण पान तिरो भरो गर्न पाउँछन्, न तपाईँको पैसा पाउँछन्। भनेपछि यो त यो कस्तो हामीले कल्पना गरेको सरकार व्यवस्था होइन, कस्तो परिपाटी हामीले कस्तो ल्याएछौँ त, हामीले मूल्याङ्कन गर्नुपर्ने छ त्यो सबै कुरा कस्तो रहेछ त हाम्रो अहिलेको अवस्था। अब जनप्रतिनिधिको अध्यक्ष आफै अनसनमा बस्नुपर्ने, राजनीति दल अब राजनीति दलले चलाएको व्यवस्था छ, फेरि राजनीति दल नै झगडा गर्न जानुपर्ने भनेपछि हामीले कस्तो कल्पना गरेछौँ, कस्तो व्यवस्था ल्याएछौँ, कस्तो संविधान बनाएछौँ, कस्तो तपाईँको ब्युरोक्रेट्स बनाएछौँ, हामी सबैले आत्मसात मम गर्नुपर्ने अवस्था छ। त्यस कारणले हामीले चाहेको यही हो त, यही व्यवस्था हो त, यही परिपाटी हो त। त्यस कारणले गर्दाखेरि अत्यन्तै दुःखद छ। तपाईँहरूको दुःखमा चाहिँ उद्धव बाणी छ। राजनीतिक हिसाबले मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तपाईँहरूसँग साथमा छ र अध्यक्षज्यूलाई अहिले संयोजक बस्नु भएको छ, अरू राजनीतिक दलका साथीहरू पनि आउनु भएको छ। यहाँहरूले चालेको कदममा मेरो व्यक्तिगत तर्फबाट, पार्टी तर्फबाट अघि अध्यक्षज्यूले पनि यहाँ वडा संयोजकज्यूले पनि भन्नुभयो, पूर्ण साथ सहयोग रहन्छ। यहाँहरूको नेतृत्वमा अगाडि बढोस्, हामी पूर्ण यहाँहरूकोसँग साथमा छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो अभियानले छिटोभन्दा छिटो एउटा निकास दियोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जम्मा लगभग
नेकपा एमालेका माओवादी केन्द्रबाट नगरमा अध्यक्ष बनिरहनु भएको छ।
एउटै जाओस् न।
गीता
त्यसै गरी नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापतिज्यू, नगर त्यस वडाको नगर समिति सदस्यज्यूहरू,
घर परिवार जम्मा 60 60-62 छ।
हुन्छ, यसमा एउटै खालको जाओस् है, त्यो किन सन्देश फरक फरक गयो भने राम्रो हुँदैन।
पीडित तर्फका सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, त्यसै गरी सम्पूर्णमा मेरो तर्फबाट नमस्कार गर्न चाहेँ।
छ बनिरहेको।
आज हामी यो सङ्घर्ष समिति तयार गरिरहँदा आफ्नो तर्फबाट सबैले
त्यसलाई एउटा मानिन्छ।
त्यसलाई चाहिँ 10वटा किता भन्छ, 10जना मान्दैन।
छुट्टा छुट्टै भिन्न भिन्न तरिकाले सबैकोबाट सहयोग नगरेको होइन, तर धेरै अन्तराल धेरै समयसम्म पनि त्यसरी एकाएक कुदिरहँदा र यस समस्यामा साथ दिइरहँदा कुनै पनि निचोड, कुनै पनि यसको समाधान ननिस्किरहेको अवस्थामा हिजो हामी सबैजना राजनीतिक दल स्थानीय साथीहरू बसेर जुन निर्णय गरेका छौँ, यसबाट चाहिँ पक्कै पनि उहाँहरूलाई अब न्याय मिल्छ भन्ने कुरामा मेरो पार्टीको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि मलाई विश्वास लागेको छ।
मान्दैन, एउटा मान्छ।
किनकि जनताको नागरिकको सम्पत्ति यसरी रोक्का राखेर उहाँहरूलाई कृत्रिम सुकुम्बासी बनाइरहेको अवस्थामा त्यसै पनि नागरिकहरूले आफ्नो सम्पत्ति आफ्नो अधिकार उपभोग गर्ने त्यस्तो स्वतन्त्र व्यवस्थामा पनि निरीह भएर बस्नुपर्ने जुन अवस्था सिर्जना भएको थियो।
बस्नु। ठिक छ, ठिक छ।
तोड्न पर्छ। यो कुरालाई तोड्नको निम्ति हामीले यो कुरालाई कारण गराउनको निम्ति हाम्रो प्रतिनिधि भनेको हाम्रो वारिसै हो। अदालतमा हाम्रो मुद्दा छ भने हामी वारिस दिन्छौँ र मेरो तर्फबाट तपाईँहरू लडिदिनुहोस् है, त्यो मुद्दा चाहिँ जितिदिनुहोस् भनेर वारिस दिन्छौँ। वारिस भनेको प्रतिनिधि हो, जनप्रतिनिधिहरू हो। जनप्रतिनिधिले कतिको वारिसै काम गर्नु भएको छ? एउटा दुईवटा दल मात्रै होइन, हामीले पठाएको जो जो जनप्रतिनिधि हो उहाँहरूले आवाज कहाँसम्म पठाइदिने, कहाँसम्म कहाँ कुरा पुग्यो, त्यसलाई चाहिँ किन रोकेको छ। अब हिजो अस्ति पनि उहाँहरू चाहिँ विभूतिहरू जानुभएको छ, हेर्नुहोस् ध्यानाकर्षण भएको छ।
हेलो
अनि पत्रकार पाठक चाहिँ मण्डलजीले चाहिँ सबै भिजुअल सहितको दिनुभएको छ, नागरिक एफएमबाट खिचिएको छ, अनलाइनहरूबाट दिइरहेको छ।
हेलो,
सूचनाबाट अनभिज्ञ छन् त?
भन न
सूचनाबाट अनभिज्ञ त छैन हाम्रो जनप्रतिनिधिहरू, सूचनाबाट अनभिज्ञ पनि छैनन्, हाम्रो नियमन निकायहरू पनि अनभिज्ञ छैनन्। अहिले हाम्रो चाहिँ नि आदरणीय चाहिँ नि हाम्रो के अरे नेपाली काङ्ग्रेसको क्षेत्रीय चाहिँ नि सभापतिज्यूलाई अहिले चाहिँ सम्पर्क भयो, हामी बस्दा बस्दा कुराकानी गऱ्यौँ, कहाँ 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 अड्केको छ भनेर।
अनि त्यसले त यस्तो केही छ भेटाइदिएको छ त फुट्टिहाल्छ। त्यही
अड्केको ठाउँ कहाँ कहाँ हो त, किन अड्क्यो त? अब सङ्घर्ष समितिलाई हामीहरू अनुरोध गर्छौँ, पहिला तपाईँहरू अड्केको ठाउँ पत्ता लगाउनुहोस्।
ल ल, ब्याङ्कवाला बोला न, म पनि आइदिइहाल्छु। ल म छुट्टै त्यसैले निकालिदिन्छु।
यसको सबभन्दा पहिला हामीले यसलाई बेचेको कसलाई बेचेको हो त भनेर भन्दा यो भन्सारलाई बेचेको हो नि, हो कि होइन?
ल ल,
तपाईँहरूले कसलाई बेचेको?
म तपाईँलाई भन्छु ल, यो म कि म तेरै मात्रै भए पनि गरिदिन्छु।
भन्सारलाई बेचेको। भन्सारले किन्ने मान्छेले के गर्ने हो त? अब बेच्ने मान्छेलाई न आफ्नो चाहिँ क्लियर गरेर गरी खान दिने, घर देखाउँदै हुनुहुन्छ यस्तो अवस्थामा छ, पानी छुएको छ, जाडो छ, बर्खा छ, हिलो छ, कादो छ, अभाव छ, गरी खानु दिएको छैन, यही राखेर उहाँहरूले चाहिँ ब्याङ्कसँग कारोबार गर्नुपर्छ, यही बेचेर छोराछोरी पढाउनुपर्छ, यही बेचेर बिरामी उपचार गर्नुपर्नेछ।
ल ब्याङ्कवालालाई नक्सा नक्सा निकालिस् जग्गाको? त्यही नक्सा देखा न ब्याङ्कवालालाई। ल ल, छ मान्छे त्यसो नगर।
अनि यो सबै कुरालाई अन्देख गरेर लिने मान्छे, व्यक्ति भनौँ न, व्यक्ति सोर्सर हुन्छ संस्था पनि, लिने मान्छे भन्सार चाहिँ चुप लाएर बसेको छ। कस्तो देख्यो त भन्दा भोक लाग्ने मान्छेलाई यहीँ खाउँ भन्छ, भोक नलाग्ने मान्छेलाई पर पुगेर खाउँ न डाँडा पारी खाउँ भन्छ, होइन?
ल।
अब यो भोक लाग्नेले यहीँ खान्छ है, जसरी पनि यहीँ खानुपर्छ भनेर यो चाहिँ अभावको दबाब हामीले लिने मान्छेले गर्नुपर्छ। पहिलो कुरा हामी चाहिँ सङ्घर्ष समितिलाई त्यहाँ के सम्झन्छ भन्दा भन्सारमा गएर तपाईँहरू एका एक डाटा लिनुहोस्। लिने मान्छेले कोडाइ गर्न पाइँदैन। किन्ने भन्छ अर्काको जमिन किन्ने भन्ने, तर पैसा पनि नदिने, उनलाई बेच्न पनि नदिने। बेच्ने भने खबरदार बेच्न पाउँदैनौँ, किनभने तपाईँहरूले सही गरेको सकेको छ, हामीलाई दिन्छु भनेर भनेको छ भनेर चाहिँ प्रतिबद्धता जनाएको देखाउने, पैसा देऊ भन्दा पैसा पनि दिनु नसक्ने, यो अवस्थामा राख्ने अधिकार उसको छैन। कानुनले यसो भन्दैन। कानुनले पहिला पैसा देऊ, पहिला उपयुक्त तरिका क्षतिपूर्ति देऊ, अनिखेर ल्याऊ। बैना मारेर, बैना पनि नमारिकन कागज मात्रै गरेर त्यसो गर्ने चाहिँ अधिकार छैन। त्यस कारण सबभन्दा पहिला तपाईँहरू कहाँ कहाँ रोकेको छ त भन्सारसँग राम्रोसँग बुझ्नु होला, भन्सारसँग बुझ्नु। अहिले नभएदेखि हामी पनि जान्छौँ, हामीसँग भन्सार बुझौँ, भन्सारका हाकिमलाई बुझौँ के के रहेछ त, कहाँनिर अड्केको रहेछ। नगरपालिकाले अड्केको छ, दोस्रो हिसाब नगरपालिकामा जाउँ, सिडिओ कार्यालयमा अड्केको छ, सिडिओ कार्यालयमा जाउँ, मालपोतमा अड्केको छ, मालपोतमा जानुहोस् तपाईँहरू, होइन? नापीमा अड्केको छ, नापीमा जानुहोस्। तपाईँहरूको दम भएन, तपाईँहरूलाई टेरेनन्, हामी समग्र राजनीतिक दलका मान्छेहरूले तपाईँहरूलाई साथ दिन्छौँ। एक इन्ची पनि खुट्टा नकमाइकन तपाईँहरूसँग अगाडि बढ्नुहोस्। आम तमाम यी साथीहरूको, यी नगरवासीहरूको न्याय चाहिँ प्राप्त गरेर छाड्नुपर्छ। यदि कुनै कर्मचारीहरूले, चाहे भन्सारको होस्, चाहे सिडिओको होस्, चाहे मालपोतको होस्, चाहे नापीको होस्, कुनैले पनि कोडे गरेर उहाँहरूलाई चाहिँ अधिकारबाट वञ्चित गराएको छ भने त्यही ठाउँबाट उनीहरूको टेबलबाट हामी मन्त्रालय र विभागमा हान्छौँ, मन्त्रीसँग हान्छौँ र मन्त्रीले अडाएको हो कि होइन, अन्त मन्त्रीले चाहिँ कोडाइ गरेको छ कि छैन भने चाहिँ उहाँलाई त्यहीँबाट कारवाही गर्छ कि गर्दैन, चाहे त्यो सिडिओ होस्, चाहे नगरपालिकाको के अरे तपाईँको अधिकृत होस्, चाहे चाहिँ मालपोतका, चाहे चाहिँ नापीको होस्। हाम्रो तलब खाएर हामीले पठाएको तपाईँहरूले कर तिर्दै हुनुहुन्छ, यहाँको यो घरको पनि कर तिर्नु भएको छ, जग्गाको पनि कर तिर्नु भएको छ, तपाईँहरूले चलाउनु भएको छैन, तपाईँहरूले फाइन पनि लिएको छ, तपाईँहरूले फाइन पनि तिर्नु भएको छ, त्यो फाइनको पैसाले खाएर उहाँ हाकिम भएर बस्नु भएको छ, होइन? तपाईँहरूलाई चाहिँ खानु पनि दिएको छैन, चलाउनु पनि दिएको छैन भने यो अवस्थामा राख्ने उहाँको अधिकार होइन।
कुनै पनि कर्मचारी साथीहरू होस्, उहाँलाई कारवाही गर्नुपर्छ भनेर सबभन्दा पहिला तपाईँहरूले छिर्नुहोस्। त्यसमा चाहिँ हामी तपाईँहरूको साथमा रहन्छौँ। जुन अदालत अथवा चाहिँ तपाईँको सिडिओ कार्यालय अथवा मालपोत अथवा नापी अथवा चाहिँ के अरे भन्सारको हाकिम कसैले चाहिँ कोडाइ गरेको छ भने सबभन्दा पहिला आवाज अब चाहिँ के हुन्छ भने त्यो हाकिमलाई चाहिँ बर्खास्त गर भन्ने आवाज हाम्रो रहन्छ। हाम्रो त्यसमा तपाईँहरूलाई साथ रहन्छ। 15-15 महिना छन् कोरोनाको अवस्थामा आम नगरवासीहरूको यस्तो अवस्था, यो पीडादायक अवस्था हामीले हेरिरहन सकेनौँ। त्यसकारण हामी राजनीतिक दलहरू एकबद्ध भएर तपाईँहरूसँग आएका छौँ। तपाईँहरू पीडित साथीहरूको माझमा आएका छौँ, तपाईँहरूको पीडित साथीहरूलाई न्याय दिनको निम्ति आएका छौँ। हामी सबै राजनीतिक दलकोबाट, एउटा मात्रै होइन, हामी सबै राजनीतिक दलकोबाट यहाँ अर्थ मन्त्रालयसँग सम्बन्धित राजनीतिक दल पनि हामी छौँ, गृह मन्त्रालयसँग सम्बन्धित राजनीतिक दलका मान्छेहरू पनि हामी छौँ, विभागसँग सम्बन्धित मान्छे पनि हामी छौँ र अन्य चाहिँ मन्त्रालयसँग सम्बन्धित मान्छेहरू पनि हामी छौँ। त्यसो हुँदा चाहिँ कुन दलको मान्छेले कुन मन्त्रालयमा भन्नुपर्छ, कुन मन्त्रीलाई भन्नुपर्छ, प्रधानमन्त्रीलाई भन्नुपर्छ, हामी प्रधानमन्त्रीसम्म चाहिँ सुइँ जान सक्ने खालको अवस्थामा आएको छौँ यहाँ। त्यसो हुँदा चाहिँ यहाँदेखि भन्सारदेखि थाल्नुहोस्, तपाईँ साथीहरूलाई, तपाईँ सङ्घर्ष समितिका साथीहरूलाई, तपाईँ आम पीडित साथीहरूलाई म भन्छु भन्सारदेखि थाल्नुहोस्। कहाँ अड्केको रहेछ, कुन कार्यालयमा अड्केको छ, कुन विभागमा अड्केको छ, त्यहाँ जाने हो। यदि त्यो गएर दुईवटा कुरा हेर्ने हो, उहाँहरूले अहिलेसम्मको के कारणले बिना कारणले राख्नु भएको छ भने उहाँ कोरी हो, उहाँ चाहिँ अन्याय गर्ने अपराधी हो, मुकरर गर्ने कारबाहीको निम्ति पहिला त्यो अहिलेसम्म चाहिँ लन्ड्याएर राख्ने, अहिलेसम्म चाहिँ उनलाई चाहिँ काम अगाडि नबढाइकन चाहिँ हेलचेक्रा गरेर राख्ने हाकिमको उहाँलाई चाहिँ नि कारबाहीको आवाज चाहिँ पहिला हुन्छ। त्यसपछि कहाँ जानुपर्छ, यो किसिमले चाहिँ कहाँ कहाँ अड्केको छ, कहाँ कहाँ त्यस्तो भएको छन्, तपाईँहरूले त्यो खोजेर त्यसलाई चाहिँ पत्ता लगाएर अगाडि बढ्नुहोस्। हाम चाहिँ नि यहाँ कति 130 जना कतिजना भन्नुभएको छ, घर मात्रै 25-26वटा घर मात्रै परेको छ, घरको पीडा छ, नानीहरूले थुप्रै कुराहरू छ उहाँहरूसँग हामी बुझिरहेका छौँ होइन। कतिपय नानीहरूको उपचार गर्ने छैन, आमाहरूको बाउहरूको उपचार गर्ने छैन, घर बनेको छैन, बाढी फेरि पनि बाढी पहिरो आउने स्थिति छ, चिसो अवस्था यस्तो छ, चर्को घामको अवस्था यस्तो छ। अघि भन्दै हुनुहुन्थ्यो कसैले चाहिँ होइन, 1 किलो सामान पनि पारिबाट ल्याउनु दिँदैन, कोरोनाको अवस्था छ, हामी बाँचेर गर्नुपर्छ, यहाँ पनि काहीँ गरेर खानुपर्ने अवस्था छैन, बजार लगाउन सक्ने अवस्था छैन होइन। यसो हुँदा चाहिँ यही व्यवस्थामा के हो त भन्दा यही घरलाई देखाएर, यही जग्गालाई देखाएर अहिले यही बेचेर उपचार पनि गर्नुपर्छ, हातमुख पनि जोड्नुपर्छ, नानीको शिक्षा दिक्षा पनि दिनुपर्छ। भने यो अवस्था, यो एउटा मात्रै कुरा होइन, एउटा अवस्थाले गर्दाखेरि समग्र चाहिँ घरको अवस्था, समग्र उपचारको अवस्था, शिक्षाको अवस्था यस्तो जर्जर अवस्थामा राखेर अनि उहाँहरूलाई चाहिँ नि लाखे पखे भन्ने अधिकार कसैलाई पनि नभएको कारणले अधिकार यो गणतन्त्रको संविधानले दिएको अधिकारलाई सदुपयोग गरेर न्याय दिलाउनको निम्ति न्याय समिति, यो समितिको नाम पनि मलाई त के लाग्छ भने हामीले चाहिँ नि मुआब्जा पीडित होइन, जग्गा अधिग्रहण पीडित भनेर भनौँ। मुआब्जा त कुरै आएको छैन, जग्गा अधिग्रहण पीडित, जग्गा अधिग्रहण गरिदियो, घर जग्गा अधिग्रहण पीडित, घर जग्गा अधिग्रहण चाहिँ कसरी भयो त भन्दा तपाईँहरूले बेच्न पाउनुहुन्न, अब हामी लिन्छौँ भनेर अधिग्रहण गरिदियो। हो, घर जग्गा मेची भन्सार, घर जग्गा मेची भन्सारले घर जग्गा अधिग्रहण पीडित भनेर लेख्नु, अधिग्रहण मात्रै गरेको छ, मुआब्जाको कुराकानी गरेको छैन। त्यस कारण अधिग्रहण गरेर ओगटेर राखिदिएकन अधिग्रहण पीडित सङ्घर्ष समिति भनौँ, यो सङ्घर्ष समिति अगाडि बढोस्। हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको साथमा हामी सबै राजनीतिक दल सँगसँगै भएको रहने कुराको जाहेर गर्दै फेरि पनि यो अडिनायको बन्दीले जो चाहिँ यहाँ मर्का पारेको छ, तपाईँहरूलाई जुन समस्यामा राखेको छ, यो समस्या यथाशीघ्र तरिकाले यथाशीघ्र काहीँ पनि छ भने, रोकेको छ भने त्यो अगाडि बढाएर चाहिँ नि यो न्याय दिनको निम्ति हाम्रो पार्टीको तर्फबाट पनि, म व्यक्तिगत तर्फबाट पनि हार्दिक अनुरोध गर्दै पत्रकार साथीहरू, जसमा तपाईँहरूको दम छ, तपाईँहरूको आवाज पुग्छ, हाम्रो आवाज त तपाईँहरूसँग मात्रै पुगेको छ, तपाईँहरूको आवाज एउटा कलमको आवाज, एउटा शब्दको आवाज देश विदेशमा पुग्छ, सम्बन्धित निकायहरूमा पुग्छ, सम्बन्धित निकायहरूले गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। र फेरि पनि भन्दा भन्दै फेरि पनि यहाँका माओवादी केन्द्रको यो 5 नम्बर वडाको वडा अध्यक्ष तथा यो सङ्घर्ष समितिका सचिव, कार्यक्रमका सञ्चालक आदरणीय कार्यक्रमलाई।